नागरिक मञ्च।
नमस्कार, नागरिक मञ्चमा स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा गरिने यो कार्यक्रममा आज हामीले नवगठित नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य युवराज गेवालीसँग कुरा गर्न गइरहेका छौँ। माओवादी केन्द्रसँग एकता भएर नयाँ पार्टी बनेपछि नेपालका भित्र अहिले केही नेताहरूको वरीयता मिचेको भन्दै तीव्र असन्तुष्टि चुलिएको छ। तत्कालीन एमालेमा राम्रै हैसियतमा रहेका नेताहरू पनि एकतापछि बनेको नयाँ पार्टीमा कोही कता पुगेका छन्, कोही कता। देशलाई आर्थिक समृद्धिको बाटोमा लैजाने दावी गरेर प्रदेश र केन्द्र चुनावमा गठबन्धन बनाउँदै एकता गरेका एमाले माओवादी केन्द्रका नेताहरूको व्यवस्थापनमा चुलिएको असन्तुष्टि सतहमा देखिएको छ। नेता झलनाथ खनालले आफ्नो वरीयता मिचेको भन्दै असन्तुष्टि जनाए भने भीम रावलले पनि सचिवालय र स्थायी कमिटिको गठन प्रक्रियामा असन्तुष्टि जनाएको समाचार सार्वजनिक भए। यस्तो अवस्थामा देशलाई समृद्ध बनाउने नारा लिएर एकता गर्ने पार्टीभित्रै महाभारत भएपछि कसरी बन्छ समृद्ध मुलुक? आजको कार्यक्रममा हामी नवगठित पार्टीमा नेताहरूको वरीयता विवाद, व्यवस्थापनमा देखिएको चरम गुटबन्दीकै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग अतिथि हुनुहुन्छ नवगठित नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य युवराज गेवाली। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार र स्वागत छ कार्यक्रममा।
हजुर हजुर, धन्यवाद छ।
चुनावको बेलामा पैसा भएन भनेर उम्मेदवारी दिनु भएन, नयाँ पार्टी बनेपछि पनि तपाईँलाई खासै भूमिका दिएनछन् है?
अब भर्खरै केन्द्रीय कमिटी गठन भएको छ, सचिवालय बनेको छ। त्यो अब त्यसपछि अहिले स्थायी कमिटी निर्माणको प्रक्रियामा छ, त्यसपछि पोलिट ब्युरो बन्छ, त्यसपछि कार्यविभाजन कसैको पनि भएको छैन। अनि कार्यविभाजन भइसकेपछि कसको के भूमिका हुने भन्ने कुरा चाहिँ त्यहाँ प्रश्न हुन्छ। त्यसो भएको हुनाले धेरै काम अझै गर्न बाँकी छ।
भनेपछि अहिले नै हतार गरेर यही भयो भनेर भनिहाल्नु हुँदैन भन्ने तपाईँको भनाइ?
मेरो भनाइ के छ भनेदेखि अझै अब कतिपय कुरा त अलि बाहिर पनि आइरहेछन्, तर पनि मुख्य रूपमा अझै कार्यविभाजन पनि भएको नभएको, स्थायी कमिटी पनि गठन नभइसकेको, पोलिट ब्युरो गठन नभइसकेको अवस्थामा अब कसरी जान्छ भन्ने बारेमा चाहिँ अनुमानको भरमा यस्तै नै होला भनेर भन्न सकिन्न।
तपाईँ अस्ति हजुर
यद्यपि कतिपय गठन, यो सचिवालय गठन गर्दाखेरि केही अब प्रश्नहरू बाहिर आएका छन्, तपाईँले पनि अघि बताउनुभयो, सार्वजनिक नै भएका छन्, केही साथीहरूले केही कमरेडहरूले कुरा उठाउनु भएको छ। तर अब कार्यविभाजन कसरी हुन्छ त्यो अब त्यसमा भर पर्छ। स्थायी कमिटी बन्ने र पोलिट ब्युरो बन्ने कसरी हुन्छ त्यसपछि मात्रै अब कसरी नेताहरूले व्यवस्थापन गर्नुहुन्छ, गर्न खोज्नु भएको छ भन्ने कुरा त्यसपछि प्रमाणित हुन्छ।
अब 43 जनाको स्थायी कमिटी रहने भनेर निर्णय भएको थियो, त्यस पछाडि 45 पुग्यो, 45बाट 49 पुगिसक्यो होइन? अझै पनि बढ्ने सम्भावना छ त्यस भए?
होइन, अब यो सङ्ख्या बढाउँदै लग्नु ठिक हुँदैन, किनभने कमिटी जति ठुलो भयो त्यति नै के हुन्छ भने संस्थागत परिपाटी कमजोर हुन्छ। संस्थागत परिपाटी कमजोर भन्दाखेरि व्यक्ति हाबी हुन थाल्छ। व्यक्ति हाबी हुने बित्तिकै सिस्टम कमजोर हुन्छ, पद्धति कमजोर हुन्छ, लोकतान्त्रिक प्रक्रिया कमजोर हुन्छ। त्यसले गम्भीर सङ्कट निम्त्याउँछ अन्तिममा गएर। त्यसो भएको हुनाले चाहिँ व्यक्ति हाबी हुने अवस्था नरहोस् र सिस्टम चाहिँ बलियो होस्, कमिटी बलियो होस् र सामूहिक नेतृत्वको आधारमा पार्टी चल्ने परिपाटी होस्। त्यसो भएको हुनाले चाहिँ ठुलो र भद्दा कमिटी पार्टीको लागि चाहिँ नोक्सानदायी हुन्छ। संस्थागत परिपाटी त्यहाँ स्थापित हुन सक्दैन, त्यसले चाहिँ ठुलो सङ्कट ल्याउँछ। त्यसो भएको हुनाले चाहिँ ज्यादै ठुलो कमिटी बनाउनेतिर हौसिएर लाग्नु गलत हुन्छ।
तपाईँले गलत हुन्छ भनेर के गर्नु? अनि ठुलो कमिटी बनिसक्यो, गठन नै भइसक्यो, अझै बढ्ने क्रम रहेको समाचारहरू आएको आइछन्।
अब अहिलेको अवस्थामा नगरी नहुने, अब स्थायी कमिटीमा नराखी नहुने एउटा अवस्थामा एउटा कुरा हो। हामीले 45 जना, पहिला 43 जना हामीले निर्णय गरेका हौँ, भएको समन्वय समितिले गरेका हो, त्यही नै हामीले पनि बुझ्या हो। त्यसपछि 45 जना भन्ने कुरा भयो। अब फेरि त्यसलाई बढाउँदै लग्ने बढाउँदै लग्ने गऱ्यो भनेदेखि चाहिँ यो स्थायी कमिटी पनि काम न काजको हुन्छ, त्यसको खास महत्त्व हुँदैन। त्यसपछि क्रमशः यो व्यक्ति हाबी हुने परिपाटीतिर जान्छ। त्यसो भएको हुनाले धेरै थप्नु उपयुक्त हुँदैन।
तपाईँले व्यक्ति हाबीको कुराकानी गर्नुभयो होइन? त्यसो भएदेखि पछिल्लो चरण एमाले र माओवादी केन्द्रबीचको एकता प्रक्रियामा व्यक्ति हाबी नै भएको देखियो होइन?
हजुर, अब के भयो भने दुईटा पार्टीलाई एकताबद्ध गर्ने कुरा मुख्य उद्देश्य थियो, त्यो एउटा हाम्रो मिसन थियो। त्यसले एउटा मुलुकको राजनीतिमा दूरगामी प्रभाव, सकारात्मक प्रभाव पार्ने एउटा अवस्था थियो। त्यसो भएको हुनाले समग्र मुलुकको राजनीति, समग्र देश र जनताको हितको कुरालाई ध्यानमा राखेर यो पार्टीलाई हर तरहले कुनै पनि उपायबाट, कुनै पनि तरिकाबाट चाहिँ यो पार्टीलाई एकताबद्ध बनाउनु पर्छ भन्ने हाम्रो मुख्य उद्देश्य थियो। त्यसले गर्दाखेरि चाहिँ अब जे गर्दाखेरि जसरी हुन्छ त्यो लक्ष्य पुरा होस् भन्ने हाम्रो उद्देश्य भएको हुनाले चाहिँ समन्वय समितिमा छलफल भयो र समन्वय समितिले त्यहाँ नमिलेका कुराहरू, त्योभन्दा अगाडि कार्यदलमा नमिलेका कुराहरू सबै दुईटा अध्यक्षलाई जिम्मा दियो। कहिलेकाहीँ त्यस्तो गर्न पनि पर्छ र दुईटा अध्यक्षलाई जिम्मा दिएपछि ढिलै भए पनि, यद्यपि अलि ढिलो चाहिँ भयो पार्टी एकता गर्ने कुरा, ढिलै भए पनि एउटा राम्रो परिणाम आयो, पार्टी एकताबद्ध भयो र दुईटा नेताले बसेर आपसमा लामो अन्तर्क्रियापछि एउटा निष्कर्ष निकाल्नुभयो, एउटा सहमतिमा पुग्नुभयो। यसले फाइदै भएको छ। तर सधैँभरि नेतालाई सबै कुरा जिम्मा दिने कुरा गर्नु हुँदैन। कहिलेकाहीँ यदि चाहिँ कमिटीले दियो भने त्यसो गर्ने चाहिँ उपयुक्त हुन्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि संस्थामा सबै कुरा कमिटीमा चाहिँ निर्णय गर्न नसकिने, त्यस्तो अवस्थामा चाहिँ नेतालाई जिम्मा दिएर अनि टुङ्गो लगाउनु पर्ने अवस्था पनि आउँछ। जे होस्, कमिटीको निर्णयको आधारमा दुईजना नेताले यो निर्णय गर्नुभएको हो। त्यसो भएको हुनाले चाहिँ यसलाई अन्यथा भन्न मिल्दैन।
त्यसो भएदेखि एमालेका तत्कालीन वरिष्ठ नेताहरू, तपाईँ आफै पनि पाँचौँ वरीयतामा हुनुहुन्थ्यो होइन, उहाँहरूमाथि अन्याय भएको भनेर उहाँहरूले तपाईँहरूकै नवगठित हेडक्वार्टर बैठकमा मजाले कुरै राख्नुभयो होइन, यसलाई सच्याउनुहोस् भनेर।
हजुर हजुर हो।
तपाईँ भन्दै हुनुहुन्छ कम्युनिस्ट पार्टीको विधि र प्रक्रिया हुन्छ, त्यो विधि र प्रक्रिया मिच्नु हुँदैन, व्यक्ति केन्द्रित पनि हुनु हुँदैन भनेर भन्नुहुन्छ। अनि तपाईँहरूको कमिटीमा पनि छलफल हुँदो रहन्छ, एउटा एउटा व्यक्तिले निर्णय गरिसके पछाडि त कहाँनिर आउँछ विधि र प्रक्रिया कुरा, कहाँनिर आउँछ तपाईँले भनेका ती नियम र संस्कारका कुरा?
हो। अब यो स्थायी कमिटी गठन भएको छैन। त्यो स्थायी कमिटीमा व्यवस्थित ढङ्गले हामी कुरा राख्छौँ। पार्टी अब कसरी सञ्चालन गर्ने हो, कुन तरिकाले अगाडि बढ्ने हो भन्ने बारेमा चाहिँ टु the point हामीले व्यवस्थित कुरा राख्छौँ। स्थायी कमिटी नै गठन नभएको हुनाले अहिले त्यसरी चाहिँ भन्न सक्ने, गर्न सक्ने अवस्था रहेको छैन। पहिला एक स्थायी कमिटी बनोस्, त्यसपछि त्यहाँ हामी व्यवस्थित रूपले जान्छौँ। अब यति विशाल पार्टी भइसकेपछि यो पार्टीलाई चाहिँ पद्धतिगत ढङ्गले विधिसङ्गत तरिकाले कमिटी प्रणालीमा विधानको आधारमा, नियमावलीको आधारमा, विधानमा जे कुरा उल्लेख गरिएको छ, नियमावली बन्दैछ, त्यसको आधारमा पार्टी चलाउनुपर्छ। यो चाहिँ व्यक्ति हाबी हुने अवस्था चाहिँ कुनै हालतमा नरहोस्, व्यक्तिले स्वेच्छापूर्वक निर्णय गर्ने अवस्था नरहोस्, त्यो कुरा ध्यान दिनुपर्छ। र साथसाथै वरीयताको कुरामा पनि कसले कहिलेदेखि काम गरे हो, पार्टी सदस्यता कहिले लिएको हो, कुन कुन कमिटीमा कुन कुन जिम्मेवारी निर्वाह गर्दै आएको हो, योभन्दा अगाडि कुन व्यक्ति कुन पदमा रहेर काम गरेको हो, ती कुराहरू यथार्थ कुराहरू छन्, ती प्रमाणित कुरा छन्, दुनियाँले थाहा पाएका, सम्पूर्ण पार्टी पङ्क्तिले थाहा पाएका विषयहरू छन्। त्यसो भएको हुनाले त्यसलाई नेताहरूले चाहिँ आफ्नो इच्छा अनुसार मन परेको व्यक्तिलाई माथि राख्ने र मन नपरेको अलिकति आलोचना गर्ने खालको मान्छेहरूलाई तल राख्ने र यसरी विभेद गर्ने, अन्याय गर्ने पार्टीभित्रै कमिटीभित्रै त्यस्तो गर्यो भनेदेखि चाहिँ पार्टीभित्र अब न्याय दिन नसक्नेहरूले पार्टीभित्र सिनियर जुनियर को चाहिँ पहिला काम गरेको, को पछि काम गरेको भनेर त्यस किसिमको निष्पक्ष मूल्याङ्कन गर्न नसक्नेहरूले सिङ्गो यति विशाल पार्टी यो समग्र मुलुकलाई कुन तरिकाले चलाउलान् भन्ने एउटा अड्कल अनुमान सहज रूपमा गर्न सकिन्छ। त्यसो भएको हुनाले पहिलो कुरा त आफ्नो पार्टीभित्र न्याय स्थापित गर्नु पर्यो, आफ्नो पार्टीभित्र विभेद हुनु भएन, आफ्नो पार्टीभित्र विवेक पुर्याएर काम गर्नु पर्यो। पार्टीभित्रै विवेक पुग्न सकेन, पार्टीभित्रै चाहिँ न्याय दिन सकिएन, पार्टीभित्रै विभेदको अन्त्य गर्न सकिएन भनेदेखि चाहिँ समग्र मुलुकमा यो समाजमा हामी विभेदको अन्त्य गर्छौँ भनेर भन्नु त्यो बेकारको कुरा हुन्छ। त्यो जनताले पत्याउने कुरा पनि हुन्न र त्यो सम्भव पनि हुन्न, त्यसो गरिन्न पनि। त्यसो भएर सबभन्दा पहिले आफैभित्र, पार्टीभित्र, पार्टीका जिम्मेवार कमिटी निकायहरूमा चाहिँ विभेद अन्याय नहोस् र त्यहाँ नेताहरूले विवेक पुर्याएर काम गर्ने एउटा परिपाटी होस्, त्यो कुरा चाहिँ गम्भीर रूपमा ध्यान दिनुपर्छ। होइन भने यसले गम्भीर सङ्कटहरू, समस्याहरू, अनावश्यक अन्तर्विरोधहरू सिर्जना हुने र यसले पार्टीलाई चाहिँ कमजोर बनाउने काम गर्छ। यो कुरा बुझ्नुपर्छ।
अनि तपाईँले भन्नुभयो पार्टीभित्र न्याय दिन नसक्नेहरूले भनेर भन्नुभयो, पार्टीभित्र त न्याय हराइसक्यो, अन्याय भइसक्यो। झलनाथ खनालले हेडक्वार्टर बैठकमा राख्नुभयो, भीम रावलले पनि भनिसक्नुभयो सच्याउनुहोस् भनेर, अनि सचिवालय पनि त्यही अनुसारको बनाएको छ, महासचिवको वरीयता पनि त्यस्तै मान्छेलाई दिएको छ, उता प्रवक्ताको जिम्मेवारी पनि त्यस्तै मान्छेलाई दिएको छ। अनि यो भनेको न्यायसङ्गत हो त त्यसभए?
अब यसबारेमा हामी हाम्रो बैठकमा स्थायी कमिटीको बैठक बस्यो भने विधिवत रूपले हामी राख्छौँ। अब जेएन कमरेड सचिवालयमा भएको हुनाले उहाँले त्यहाँ कुरा राख्नु भएको छ, प्रष्टै रूपमा राख्नु भएको छ। अब हामी कमिटीको बैठक बस्दाखेरि कहाँ कहाँ के के भएको छ, के हुनुपर्ने हो, त्यो कुरा हामी उठाउँछौँ।
तपाईँले जसरी कुराकानी गर्छु भनेर भन्नुभयो, दाङ जाँदाखेरि तपाईँले के भन्नुभएको थियो, म आफू पनि 5औं नम्बरको वरीयतामा थिएँ, जानकारी पनि दिएन, खबर पनि गरिएन, हामीसँग सोद्धा पनि सोधिएन भनेर तपाईँले भन्नुभएको थियो होइन? अनि यो माओवादीसँगको एकता प्रक्रिया यसरी गर्दैछौँ भनेर अध्यक्षले तपाईँहरूलाई ब्रिफिङ चाहिँ गर्नुभएको थिएन?
अब माओवादीसँग एकता गर्ने कुरामा एमाले माओवादी केन्द्रबीचको एकताको बारेमा स्थायी कमिटीमा हाम्रो छलफल हुने गरेको हो र हामीले पनि सामान्य सुझावहरू हामीले दिएका हौँ र अन्तिममा समन्वय समितिलाई जिम्मा दिइयो। समन्वय समिति अब बन्यो र समन्वय समितिमा छलफल भएर नमिलेका कुराहरू चाहिँ दुई अध्यक्षलाई दिएको कुरा चाहिँ यथार्थ हो। यद्यपि त्यति विस्तृत रूपमा छलफल चाहिँ हाम्रो स्थायी कमिटीमा हुन पाएन, तर पनि हामीले के ठानेको भने जसरी पनि पार्टी एकता चाहिँ गर्नै छ, यदि दुई नेताहरू मिलेर चाहिँ यदि टुङ्गो लगाउनुहुन्छ भने त्यसलाई अन्यथा मान्नु हुँदैन भन्ने ढङ्गले चाहिँ अब समन्वय समितिलाई र दुई नेतालाई जिम्मा दिएको। हामीले बढ्ता धेरै स्थायी कमिटीमा अलि बढ्तै चाहिँ त्यस्तो गर्ने पनि विचार गरेनौँ, किनकि यसलाई अन्तिम निष्कर्षमा पुर्याउनु पर्ने थियो। पार्टी एकता हुन्छ कि हुँदैन भन्ने एउटा ठुलो आशंका उत्पन्न भएको बेलामा फेरि धेरै बहस विवाद गर्नु पनि ठिक नहुने ठानेर चाहिँ हामीले त्यसमा चाहिँ धेरै अन्यथा पनि ढङ्गले हामीले गरेनौँ। त्यस्तै गरेर अब अहिले तपाईँले भने जस्तै के हो भन्दाखेरि अब म चाहिँ हाम्रो पार्टी एक मतलब नमिल्दासम्म नेकपा एमाले भित्र दुनियाँले थाहा पाएको कुरो, जानेकै बुझेकै कुरा हो। म वामदेव पछिको 5औं नम्बरमै थिएँ। विद्यादेवी भण्डारी उहाँ चाहिँ रहँदासम्म म विद्याजी 5 नम्बर, म 6 नम्बरमा, विद्याजी राष्ट्रपति भइसकेपछि 5औं नम्बरको वरीयतामा म थिएँ। अब पछि सचिवालयमा के पर्यो कसो पर्यो अब त्यसमा चाहिँ अलि बेग्लै ढङ्गले त्यहाँ गठन भएको छ। तर पनि अब फेरि सचिवालयको विस्तार गर्ने अरे भन्ने पनि सुनिन्छ, कसरी हुने हो त्यो पनि हेर्न बाँकी छ। सचिवालय अब स्थायी कमिटी अझै विधिवत रूपले गठन भएको छैन, खालि हामीले सङ्ख्या मात्रै तोकेका छौँ। एमालेको तर्फबाट 26 र नेकपा माओवादी केन्द्रको तर्फबाट 19 भनेर चाहिँ त्यो अन्तिममा त्यो तय भएको हो। 45 सदस्य स्थायी कमिटी भनेर सङ्ख्या तय भएको छ, तर त्यसमा व्यक्ति को को राख्ने भन्ने कुरो अझै फाइनल भएको छैन। विधिवत रूपमा स्थायी कमिटी पोलिट ब्युरो गठन भएको छैन। त्यसो भएको हुनाले अझ सबै कुराहरू सम्पूर्ण रूपमा आइसकेका छैन, भइसकेका छैन। त्यसो भएको हुनाले चाहिँ हतारमा बोलिहाल्नु चाहिँ त्यति ठिक हुँदैन। एउटा कुरा साँचै हो, म 5औं नम्बरको नेकपा एमाले भित्र 5 नम्बरको वरीयतामा रहेको सबैले मानेको, पार्टीभित्र सबैले स्वीकार गरेको कुरा हो। अब म आफै त्यत्तिकै आएको पनि होइन। अब चौथो महाधिवेशनमा केन्द्रीय कमिटीमा म आएको हो, तबदेखि आजसम्म 9औं महाधिवेशनसम्म लगातार रूपमा म हरेक चुनावहरूमा केन्द्रीय कमिटीमा जित्दै आएको छु। 56 सालदेखि म लगातार रूपमा स्थायी कमिटीमा काम गर्दै आएको हो। विभिन्न महाधिवेशनमा म विभिन्न पदमा उठेर जित्दै पनि आएको हो। 8औं महाधिवेशनमा म सचिवमा निर्वाचित भएको हो र 9औं महाधिवेशनमा मलाई कार्यकर्ताहरूले उपाध्यक्षमा निर्वाचित गरेका हुन्। त्यसो भएको हुनाले अब यो त सबैले थाहा पाएको कुरा हो, बुझेकै कुरा हो, जानेको कुरा हो। अब त्यसमा नेताहरूले नबुझ्ने, थाहा नपाउने भन्ने कुरा हुँदैन। र यो बिचमा मैले कहाँ कहाँ के के काम गरेँ, कसरी काम गरेँ, मैले गरेका, मलाई दिएका जिम्मेवारीहरू मैले कसरी गरेँ, सम्पादन गर्ने भन्ने कुरा पनि त्यो नेताहरूलाई थाहा छ। म पछिल्लो पटक कर्णालीको प्रदेशको संयोजक भएर चाहिँ पार्टीले मलाई पठायो। मैले त्यसलाई नाइनास्ती केही नगरेर त्यो ठाउँमा गएर मैले पार्टी सञ्चालन गरेँ। सबै दसैँ जिल्लाहरूमा घुमेर पार्टी निर्माण गर्ने, पार्टी सञ्चालन गर्ने गरेँ। कर्णाली प्रदेशमा काम गर्दाखेरि चाहिँ नेकपा एमालेको तर्फबाट उठाइएका 100% उम्मेदवारहरूलाई प्रदेशमा, सङ्घीय संसदमा र राष्ट्रिय सभामा जति एमालेको तर्फबाट उठेका थिए ती सबैले चुनाव जितेका छन्। सम्भवतः यो देशभरिको एमाले भित्रको सबभन्दा राम्रो रिजल्ट हो, परिणाम हो। म चुनाव उठिनँ, तर म चुनाव प्रचार प्रसारको लागि गाउँ गाउँमा विभिन्न ठाउँमा म चुनाव प्रचारमा गएँ। मलाई गम्भीर रूपमा आफूले चुनाव जित्छु कि जित्दैन, म सांसद हुन्छु कि हुँदैन भन्नुभन्दा पनि मैले आफ्नो प्रदेशबाट आफूले जिम्मा पाएको ठाउँबाट धेरै मान्छे जिताउन सक्छु कि सक्दिनँ भन्ने कुरामा मेरो सबभन्दा बढ्ता चिन्ता थियो। त्यसमा मेरो ध्यान केन्द्रित थियो। त्यसो भए म चुनाव पनि उठिनँ र चाहिँ मैले पार्टीलाई सर्वोपरि ठानेर पार्टीलाई जिताउने कुरामै मेरो सम्पूर्ण रूपमा ध्यान केन्द्रित भयो र गाउँ गाउँमा म चुनाव प्रचार प्रसारमा हिँडेँ। त्यो सम्पूर्ण कार्यकर्ताहरूलाई सबलाई थाहा छ, यो कुरा नेताहरूलाई पनि थाहा छ। त्यसो भएको हुनाले अब यो कुरालाई, यो यथार्थलाई, यो सत्यलाई उहाँहरू कसरी बुझ्नुहुन्छ त्यो भोलिका दिनमा थाहा हुन्छ।
अनि तपाईँलाई अझै पनि नेताहरूले बुझ्लान् र आफ्नो जे क्षमता दिएको छ त्यो क्षमता र जुन भूमिका दिएको छ त्यो भूमिकाको पुनः पुनर्विचार गर्लान् भनेर विश्वास छ?
मलाई के छ भने हाम्रो नेताहरूले धेरै वर्ष धेरै अनुभव प्राप्त गर्नुभएको छ। हामीले धेरै काम गर्न छ, यो देश निर्माण गर्नु छ, यो पार्टी निर्माण गर्नु छ, यो पार्टीलाई राम्रो बनाउनु छ। पार्टीमा विभिन्न खालका विकृति र विसङ्गतिहरू गम्भीर रूपमा देखा परिरहेका छन्। नेताहरू पनि यो बताइरहनु भएको छ। हामीले प्रत्यक्ष रूपमा देखिरहेका छौँ। समस्याहरू, चुनौतीहरू त्यति नै गम्भीर छन्। अत्यन्त विराट सम्भावनाहरू छन् एकातिर भने अर्कोतिर गम्भीर चुनौतीहरू छन्। हामीले सिङ्गो देश निर्माण गर्ने एउटा गम्भीर काम गर्नु जरुरी छ र हिजो हामीले क्रान्ति गऱ्यौँ, एउटा ठुलो परिवर्तन ल्यायौँ, तर क्रान्ति गर्नुभन्दा क्रान्तिका उपलब्धिहरूलाई जोगाउनु, विकास गर्नु, परिवर्तन गर्नु यो धेरै ठुलो जिम्मेवारी हो। हिजो हामीले 50 किलोको भारी बोकेका थियौँ भनेदेखि अब हामीमाथि 100 किलोको भारी चाहिँ आइलागेको छ। कतै यस्तो नहोस् कि यो भारीलाई हामीलाई थिचेर हामी उठ्न नसक्ने अवस्थामा होस्। अब हामीले त गरेर देखाउनु पर्ने छ। हिजो हामीले भनेर हुन्थ्यो, नीति दिए हुन्थ्यो, कार्यक्रम दिए हुन्थ्यो, भाषण गरे हुन्थ्यो, निर्णय गरे हुन्थ्यो, सबै कुरा चाहिँ सपना देखाए हुन्थ्यो। तर आज सपना देखाएर मात्रै हुँदैन, हामीले प्रत्यक्ष रूपमा गरेर देखाउनुपर्छ, प्रमाणित गर्नुपर्छ। हामीले हिजो यस्तो भनेका थियौँ, अहिले हामीले यति परिणाम दियौँ, यो रिजल्ट हामीले निकालेका छौँ भनेर जनताको पक्षमा हामीले परिणाम देखाउनु पर्ने आवश्यकता छ। अहिले हामीले सपना देखाएर, भाषण गरेर, कुरा गरेर अब हुँदैन। अब हामी काम गर्ने ठाउँमा छौँ। त्यसो भएको हुनाले हाम्रो जिम्मेवारी धेरै ठुलो छ, हामी धेरै गम्भीर बन्नु जरुरी छ र यस्तो अवस्थामा पार्टीलाई साँचो अर्थमा व्यवस्थित रूपमा चलाउने, न्यायपूर्ण तरिकाले चलाउने, न्यायोचित तरिकाले चलाउने, मान्छेको उचित किसिमको मूल्याङ्कन हुने, ठिकलाई ठिक भन्ने, बेठिकलाई बेठिक भन्ने एउटा परिपाटी स्थापित गर्न सकिएन भनेदेखि चाहिँ एउटा अराजकता, अस्तव्यस्तता, अन्यलता अनि भद्रगोल सिर्जना हुन्छ र सबैतिर बिग्रन्छ। यो कुरालाई हामीले धेरै गम्भीर रूपमा लिनुपर्छ, संवेदनशील रूपमा सोच्नुपर्ने हुन्छ र को मान्छे व्यक्ति मन पर्छ कि पर्दैन भनेर हुँदैन। व्यक्ति ठिक हो कि होइन, व्यक्तिले ठिक काम गरेको छ कि छैन, आजसम्म उसको भूमिका के हो भन्ने कुरालाई यथार्थसँग ढङ्गले जान सक्यो भनेदेखि चाहिँ पार्टी पनि राम्रो चल्छ र देश पनि राम्रो चल्छ। त्यसो भएको हुनाले यो कुरालाई हाम्रो नेताहरूले विवेक पुर्याउनुहुन्छ भन्ने मलाई लागेको छ, किनकि उहाँहरूले धेरै लामो अनुभव हासिल गर्दै आउनुभएको छ र हाम्रो अगाडि धेरै चुनौतीहरू, धेरै गम्भीर कामहरू हामीले गर्नुपर्ने भएको हुनाले यसमा उहाँहरू गम्भीर बन्नुहुन्छ भन्ने मलाई लाग्छ। र चाहिँ बाँकी कुराहरू हामीले आफ्नो पार्टी कमिटीमा भोलि बैठक हुँदाखेरि चाहिँ सबै कुरा यथार्थ रूपमा हामी राख्छौँ।
तपाईँले आफूमाथि
त्यो कुराहरूलाई उहाँहरूले सुन्नुहुन्छ, सुन्नुपर्छ। अब यदि भएन भनेदेखि त बिग्रन्छ स्थिति।
त्यही त, तपाईँले स्थिति बिग्रिन्छ भनेर पछिको कुराकानी गर्नुभयो, तर म तपाईँलाई अहिलेको कुराकानी गरौँ।
हजुर,
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो 45 जना, 45 जनाबाट 4 जना थपिसक्यो स्थायी कमिटीमा, 49 जना पुगिसकेको छ। तपाईँले स्थायी कमिटीलाई नै पूर्णता दिएको छैन भन्नुभयो, सायद कार्यविभाजनलाई आधार मानेर भन्नुभएको होला। तपाईँ आफै 5औं नम्बरको वरीयता भनेर भन्दै हुनुहुन्छ। नेताहरूले तपाईँमाथि गरेको जुन तपाईँको क्षमता छ, तपाईँले गर्नुभएको लगानी छ र तपाईँ आफै साङ्गठनिक व्यक्ति पनि हो, होइन?
हो,
एमाले पार्टीलाई कसरी सङ्गठनमा सुदृढ बनाउने भनेर तपाईँको भूमिका पनि रहेको थियो।
मेरो जिन्दगी यसैमा बित्यो।
अनि तपाईँमाथि नै भएको यो अन्याय, झलनाथ खनालमाथि भएको अन्याय, भीम रावलमाथि भएको यो अन्याय अब पनि पुनर्विचार होला र सचिएला भनेर तपाईँले आशा गरेको?
अब अहिले हाम्रो अब पार्टीमा खास गरिकन हाम्रो पदाधिकारी मध्ये सिनियरमा अब वामदेव कमरेड अब त्यसमा सचिवालयमा पर्नु भएको छ, त्यो ठिक छ, उचित छ। त्यसपछि अब अरू नेताहरू हामीभन्दा धेरै सिनियर हुनुहुन्छ र अब हामी बाँकी तीनजना, म, भीम रावल र अष्टलक्ष्मी शाक्य, हामी तीनजना उपाध्यक्ष छौँ।
माओवादीभित्र पनि त्यो समस्याहरू होला। यो कुरालाई चाहिँ पक्कै पनि नेताहरूले विवेक पुर्याएर गर्नुहुन्छ होला। यदि त्यस्तो गर्न सक्नु भएन भनेदेखि चाहिँ स्वाभाविक रूपमा उहाँहरूको विवेकमाथि प्रश्न उठ्छ, त्यसले ठुलो समस्या खडा हुन्छ।
अनि महासचिव विष्णु पौडेललाई बनाइएको छ, यो पनि स्वाभाविकै छ।
अब यो त अब दुनियाँले मूल्याङ्कन गर्ने कुरा हो, कार्यकर्ताहरूले, सिङ्गो पार्टी पङ्क्तिले सबैले देखिरहेछन्, बुझिरहेका छन्, सबै चिनिरहेछन् कसरी भइरहेछ। यसमा मैले धेरै टीका टिप्पणी गर्न चाहन्न, यो आम पार्टी पङ्क्तिको मूल्याङ्कनको विषय हो।
मैले तपाईँलाई यो कारणले सोधेको कि नेपाल कम्युनिस्ट पार्टी तपाईँहरूले नयाँ पार्टी बनाएको भनेर भन्नुभएको छ, एमाले पनि नसम्झिने, माओवादी केन्द्र पनि नसम्झिने भनेर भन्नुभएको छ।
हजुर,
सम्भवतः नयाँ पार्टी बनाउने हो भने विचार चाहिएला, आगामी कार्यदिशा के हुने भन्ने चाहिएला।
हो, चाहिन्छ।
अहिले भएका 9 जना मान्छेहरू मध्येमा, मलाई माफ गर्नु होला यो शब्द मैले प्रयोग गर्न मिल्थ्यो कि मिल्न थियो, तर 9 जना जो जो हुनुहुन्छ सचिवालयमा रहनुभएका मान्छेहरूले पार्टीको कार्यदिशा र आगामी पार्टीको रणनीति के हुने भनेर उहाँहरूले विचार भन्नु पर्यो भनेदेखि के विचार प्रतिपादन गर्नुहोला?
अब के छ भने 9 जना पर्नु भएको छ, उहाँहरू धेरै सिनियर, धेरै काम गरेर आएको अनुभवी नेताहरू हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँहरूले विचार पुर्याउन सक्नुहुन्न, दृष्टिकोण दिन सक्नुहुन्न भनेर भन्न सकिन्न। दिँदै आउनुभएको छ, नेतृत्व गर्दै आउनुभएको छ। तर उहाँहरूभन्दा अहिले सचिवालयमा नपरेका मान्छेहरू तिनीहरूले पनि अत्यन्त महत्त्वपूर्ण विचार दिँदै आएका, काम गर्दै आएका, यो पार्टी निर्माण गर्ने कुरामा चाहिँ अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेका व्यक्तिहरू अहिले सचिवालयभन्दा बाहिर बसेकाहरू पनि छन्। यो कुरा पनि उहाँहरूले देख्नुपर्छ, देख्न सक्नुपर्छ। पार्टी सबै मिलेर सामूहिक बुद्धिको आधारमा, सामूहिक नेतृत्वको आधारमा, सामूहिक प्रयत्नको आधारमा मात्र यो पार्टी बनेको हो। केही निश्चित नेताहरूको पुरुषार्थले मात्र यो पार्टी बनेको होइन भन्ने कुरा गम्भीर रूपमा बुझ्नुपर्छ। तल तलका कार्यकर्ताहरू, गाउँ तहका, वडा तहका कार्यकर्तासम्मको ठुलो प्रयत्नबाट, सबै हामीको सबैको प्रयत्नबाट, सामूहिक प्रयत्नबाट मात्र यो पार्टी बनेको हो। र आगामी दिनमा पनि सबैलाई उचित तरिकाले परिचालन गर्न सकियो, हरेकको योग्यता क्षमतालाई ठिक ढङ्गले प्रयोग गरेर अगाडि बढ्न सकियो भनेदेखि चाहिँ समृद्ध नेपाल बनाउने, समाजवाद ल्याउने जुन हाम्रो परिकल्पना छ त्यो साकार हुन सक्छ, त्यो सम्भव छ हाम्रो देशमा। तर यदि त्यसो गरिएन र भने अन्यायपूर्ण तरिकाले, पक्षपातपूर्ण तरिकाले विभेद गरेर अनि खास खास कारणले गर्दा, खास घटनाक्रमले कारणले गर्दा मान्छेहरूमाथि आग्रह पूर्वाग्रह राखेर चाहिँ यो मान्छे मलाई नभई हुँदैन र यो मान्छेलाई ल्याउनै हुँदैन भन्ने ढङ्गले आग्रह र पूर्वाग्रहको आधारमा यदि कामहरू सुरु हुन थाल्यो भनेदेखि चाहिँ त्यसले एउटा चाहिँ नराम्रो अवस्था सिर्जना गर्छ, सङ्कट उत्पन्न गर्छ, पार्टी राम्रोसँग चल्दैन र चाहिँ यसले मुलुक सञ्चालन गर्नमा पनि गम्भीर सङ्कट उत्पन्न हुन्छ। पार्टीमा एउटा स्वेच्छाचारिता, निरङ्कुशता, एकलौटी एउटा यस्तो खालको एउटा अवस्था सिर्जना हुन्छ, अराजकता उत्पन्न हुन्छ। त्यसो भएको हुनाले चाहिँ यसलाई असाध्यै संवेदनशील ढङ्गले मुक्त मनस्थितिका साथ काम गर्नुपर्छ। दुईटा पार्टी मिसिएको छ, हिजो अलग अलग पार्टी हुँदाखेरि कस्तो तिक्तता भयो, एकले अर्कालाई हान्ने मार्ने सम्मको एउटा स्थिति उत्पन्न भयो, भौतिक आक्रमण गर्ने सिद्ध्याउने सम्मको एउटा स्थिति उत्पन्न भयो। त्यो कुरा बिर्सेर आज हामी पार्टी एउटै बनाएर अगाडि बढ्दैछौँ भने अनि आफ्नै पार्टीभित्र सँगसँगै काम गर्दै आएका, एउटै पार्टीभित्र सँगसँगै हातेमालो गर्दै आएका नेता र कार्यकर्ताको बिचमा पनि यदि विभेद गर्न थालियो भनेदेखि चाहिँ हाम्रो मानसिकता कति सङ्कीर्ण छ, कहाँ कति सङ्कुचित छ भन्ने कुरा त्यो प्रमाणित हुन्छ, उद्घाटित हुन्छ। त्यसो भएको हुनाले त्यस्तो गर्नुहुन्न, त्यस्तो गर्नुहुने छैन नेताहरूले भन्ने मलाई लाग्छ।
अनि तपाईँले भनेका यी सबै कुराहरू त पार्टीभित्र कार्यान्वयनमा आइसके। मैले तपाईँलाई सोध्न खोजेको कार्यान्वयनमा आइसके पछाडि अब आगामी दिनहरू त झन् चुनौतीपूर्ण र पेचिलो, अविश्वासग्रस्त हुने देखिएन र भने?
देखिन्छ, देखिन्छ। यो धेरै त्यति सजिलो छैन। अब दुईटा पार्टी मिसिसकियो, यो धेरै राम्रो काम भयो, यसमा हामी धेरै खुसी छौँ। तर यसलाई सञ्चालन गर्ने कुरामा चाहिँ पुरानो मानसिकताबाट चाहिँ कम्प्लिटली मुक्त हुनुपर्छ। र चाहिँ हिजो को कुन समूहमा लाग्यो, को कुन गुटमा लाग्यो, कुन चाहिँ महाधिवेशनमा कसले भोट दियो दिएन भनेर अहिले पनि औँला भाँचेर हिँड्यो भनेदेखि चाहिँ त्यो गरिब मानसिकता हो, त्यसबाट काम चल्दैन।
अब औँला भाँचेर हिँडिसके, यस्तो अवस्थामा त्यसो भएदेखि माओवादी केन्द्रसँग जसरी एकता भयो, एकता प्रक्रियामै अब असन्तुष्टि हुने खतरा बढेर गयो।
हजुर,
त्यस भए
अब अलिअलि असन्तुष्टि त हेर्नुहोस्, यत्रो पार्टी बनाउँदाखेरि सबैलाई सन्तुष्ट हुने गरी काम गर्न चाहिँ गाह्रो पर्छ। तर असन्तुष्टि त हुन्छ, तर पनि असन्तुष्टि किन भयो, के कारणले भयो, त्यो असन्तुष्टि हुनुको पछाडि जायज कारण छ कि छैन भन्ने एउटा कुरा हामीले त्यो ध्यान दिनुपर्छ। र अहिले हामीले केन्द्रीय कमिटीमा राखेका छौँ धेरै, अब 441 जनाको केन्द्रीय कमिटी छ। पहिलो कुरा त यो केन्द्रीय कमिटीमा राख्दाखेरि नै हामीले चाहिँ कतिको मतलब चाहिँ न्यायपूर्ण तरिकाले गऱ्यौँ। महाधिवेशनबाट निर्वाचित हुनेहरू त स्वाभाविक रूपमा अब त्यो एउटा प्रक्रियाबाट आए, त्यो एउटा पक्ष भयो। 41 जनालाई चाहिँ अब थप गरेका छौँ एमालेको तर्फबाट। माओवादी केन्द्रले त्यही ढङ्गले चाहिँ आफ्नो विभिन्न व्यक्तिहरू चयन गर्नुभएको छ। अब यसमा कतिको हामीले न्यायोचित काम गरेका छौँ त्यो एउटा सोच्नुपर्छ। त्यस्तै गरेर अब पोलिट ब्युरो बनाउँदाखेरि हामीले कतिको ध्यान दिन्छौँ, त्यहाँ सिनियरिटीलाई, क्षमतालाई, योग्यतालाई, हिजो सम्बन्धित व्यक्तिले निर्वाह गरेको भूमिका, गरेको काम के हो, त्यो सबै कुरालाई यथार्थसँग ढङ्गले पूर्वाग्रह रहित भएर चाहिँ हामीले गर्छौँ भने विवाद कम हुन्छ। त्यस्तै स्थायी कमिटी गठन गर्दाखेरि पनि त्यो ढङ्गले पूर्वाग्रह रहित भएर व्यक्तिको क्षमता, योग्यता, इमान्दारिता, आचरणका कुराहरू पनि हेर्नुपर्छ। मान्छे विभिन्न ढङ्गले जिन्दगी जीवनमा अनेक कुराहरूमा फँसेका हुन्छन्, आर्थिकमा फँसेका होलान्, कोही कोही चारित्रिक कुरामा कमजोरी देखियो होला, अरू कसैको केही कुरामा देखिएको होला। विभिन्न ढङ्गले मान्छेले विभिन्न समयमा चाहिँ काम गरेका होला, निराश भएर पलायन भएर हिँडेकाहरू पनि होलान्। निरन्तर रूपमा इमान्दारिता साथ अविच्छिन्न रूपमा प्रश्न नउठाउने गरी काम गर्नेहरूको पनि एउटा पङ्क्ति छ। त्यसो भएको हुनाले चाहिँ त्यो सच्चाइलाई चाहिँ ध्यानमा राखेर पो काम गर्नु पर्यो, आग्रह पूर्वाग्रह राखेर काम गर्नु भएन। अब पछि सचिवालयको यदि विस्तार गर्ने हो भने, गर्ने नै होइन भने एउटा कुरा भयो, यदि सचिवालयको विस्तार गर्ने हो भने पनि त्यो न्यायोचित हुनु पर्यो, उचित हुनु पर्यो। अब त्यस्तो भयो भने विवाद कम हुन्छ। अलिअलि विवाद त आउँछ, तर यत्तिको भएपछि ठिकै छ भन्ने कुरो चाहिँ आम कार्यकर्ता पङ्क्तिले, पार्टी पङ्क्तिले चित्त बुझाउने कुरा हुन्छ। होइन, सोझै सोझै देखादेखी हाकाहाकी देखिने गरी बुझिने गरी अब अन्याय र विभेद भयो भनेदेखि त त्यसमा चाहिँ सम्बन्धित व्यक्तिलाई चोट त पर्छ पर्छ, अपमानित फिल गर्छ, महसुस गर्छ उसले। साथसाथै सिङ्गो पार्टी पङ्क्तिभित्र यस्तो किन गरेको होला, यस्तो गर्न हुने थिएन, यस्तो पो गर्दा रहेछन् नेताहरू, कति चाहिँ के भन्दाखेरि पूर्वाग्रह राखेर काम गर्दा रहेछन्, कति सङ्कुचित रहेछन्, कति पूर्वाग्रही रहेछन् भन्ने कुरो एउटा पार्टी पङ्क्तिभित्र त्यो सन्देश जान्छ। त्यसो भएको हुनाले नेताहरूकै चाहिँ विवेकमाथि प्रश्न उठाउँछ पार्टी पङ्क्तिले। त्यसो भएर यो कुरा यस्ता कुरामा चाहिँ गम्भीर ख्याल गर्नुपर्छ।
अन्त्यमा युवराज ज्ञवालीज्यू, अन्याय यस्तो धेरै रहेछ, यति धेरै असन्तुष्टिहरू पनि छन्, भर्खरै एकता भएको पार्टीलाई यस्ता अन्यायहरूले असन्तुष्टिहरूले दुर्घटनातिर धकेल्दैन भनेर अहिले नै ठोकुवा गर्न सकिन्छ कि सकिँदैन?
हजुर हजुर, होइन, अन्यायपूर्ण तरिकाले काम गर्दै गयो भनेदेखि मान्छे असन्तुष्ट हुँदै जान्छ, मान्छेले चित्त दुखाउँदै जान्छ, असन्तुष्ट हुनेहरू फेरि एकातिर सङ्गठित हुन थाल्छन्। त्यस्तो हुन्छ कि स्थिति त यथावत रहन्न नि, त्यो त डाइनामिक छ, बदलिँदै जान्छ। त्यसो भएर जो जो मान्छे असन्तुष्ट भएका छन्, जसले अपमानित भएको महसुस गरेका छन्, अन्याय भएको महसुस गरेका छन्, ती सबै आपसमा सङ्गठित हुन थाल्छन्, सङ्गठित आवाजहरू आउन थाल्छन्। अब त्यसलाई दमन गर्नुपर्ने हुन्छ, तिनलाई कारवाही गर्नुपर्ने हुन्छ। अनि तिनलाई कारवाही गरिसकेपछि फेरि मान्छे विद्रोह गर्ने, अनेक चाहिँ फेरि पार्टी अर्को खोल्ने, अन्त जाने, यस्तो स्थिति आउँछ। त्यसो भएको हुनाले यस्तो नहोस् भन्नुको लागि चाहिँ बेलामै सतर्क हुन जरुरी छ।
हस्, बिहानीको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो नवगठित नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य युवराज ज्ञवाली। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। प्राविधिक साथी रविन्द्र साक्यलाई धन्यवाद दिँदै सागर नेउपाने बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई, गाउँदेखि सहरसम्म।